दर्शकवृन्द नमस्कार। कार्यक्रम आवाज तपाईकोमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम आवाज तपाईको आजको श्रृङ्खलामा हामीले उपत्यका नगरपालिका फोरमको शुक्रबार सम्पन्न बैठकले जारी गरेको 7 बुँदे घोषणापत्र र आगामी दिनमा समग्र उपत्यकालाई समृद्ध बनाउन उपत्यका नगरपालिका फोरमले खेल्नुपर्ने भूमिकाका बारेमा जनप्रतिनिधिहरूसँग कुराकानी गरेका छौं। हेर्नुस् जनप्रतिनिधिहरूको भनाई जस्ताको त्यस्तै।
एउटा राम्रो कुरा के भयो भन्दाखेरि सिङ्गो उपत्यकामा जति पनि महानगरपालिका र नगरपालिकाहरू छन् ती सबैको विकासको निम्ति एकीकृत योजना बनाउनका लागि उपत्यका नगरपालिका फोरम भन्ने उहाँहरूले विकास गर्नुभएको रहेछ। र त्यो फोरमबाट सिङ्गो उपत्यकाको काममा समन्वय गर्ने, एकीकृत योजना बनाउने र त्यो एकीकृत योजना बनाउँदाखेरि नेसनल प्लानिङसँग, त्यसपछि अब प्रादेशिक योजनासँग, प्लानिङसँग र लोकल प्लानिङसँग तालमेल मिल्नुपर्ने, जसले गर्दाखेरि कुनै पनि कामको डुप्लिकेसन नहोस्। एकीकृत योजना बन्यो भने के हुन्छ भन्दाखेरि त्यो समष्टिगत पक्षलाई समेट्न सकिन्छ। बाटोघाटो भयो, पिउने पानी भयो, सरसफाइ भयो, त्यसै बस्तीको विकास भयो, पर्यटनको प्रवर्धन भयो, यी सबै चिजहरू, नदीको वारिपारी दुईवटा नगरपालिका होलान्, त्यसरी बाटोको वारिपारी दुईवटा नगरपालिका होलान्, दुइटैको बिचमा समन्वय गर्ने कसरी, जग्गाहरू दुईवटा नगरपालिकामा बाँडिएको होला, समन्वय गर्ने कसरी, यी सबै चिजहरूको निम्ति पनि उहाँहरूले जुन ढङ्गले चाहिँ एउटा समन्वय गर्ने एउटा इकाइ बनाउनु भएको छ, त्यो चाहिँ यो चौथो संस्करण भनौँ, चौथो मिटिङ बसेको रहेछ। र यस प्रकार यसरी मनाराले पहल गरेको र योभन्दा पहिले अरू विभिन्न नगरपालिकाहरूले पहल गरेका थिए। यसमा विभिन्न विषयहरू राख्नु भएको छ। फोहोर मैलाको व्यवस्थापन गर्ने कसरी, त्यसै गरी उहाँहरूले चाहिँ व्यवस्था गर्नुभएको छ कि सडकको सञ्जाल विस्तार गर्ने कसरी, त्यसै गरी स्थानीय तहको अधिकारको सन्दर्भमा सरकारसँग, केन्द्रीय सरकारसँग आफ्नो कुराहरू राख्ने कसरी, त्यसै गरी उहाँहरूले चाहिँ अन्य यो कामहरूको निम्ति आफ्नो अधिकारको सीमा कति हो त्यो त्यसबारेमा पनि उहाँहरूले चाहिँ छलफल चलाउनु भएको छ।
र म छोटोमा एक दुईवटा कुरा के राखौँ भने, हामी अहिलेको जुन फोरम बनेको छ, यो फोरमको अवधारणा आज होइन, आजभन्दा धेरै वर्ष अगाडि यो रूपमा होइन, सङ्गठित रूपमा, वैधानिक रूपमा यो काठमाडौँ उपत्यकालाई मेट्रो सिटीको रूपमा डेभलप गर्नुपर्छ र काठमाडौँ महानगरपालिका लगायतका उपत्यका यो कुनै पनि प्रदेशको अधीनस्थ होइन, प्रदेशको अधिकार पाउने गरी यहाँको नगरपालिका हुनुपर्छ, उपत्यका हुनुपर्छ भन्ने हाम्रो पहिल्यैदेखिको जोड हो। लामो समयसम्म हामीले धेरै छलफल गऱ्यौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हेऱ्यौँ, मेट्रो मनिला लगायतका विभिन्न ठाउँमा अवलोकन भ्रमणले पनि के बुझायो भने हामी यसरी विकास गर्न सक्दैनौँ। विकासलाई एकीकृत ढङ्गले गर्न सकिएन भने त्यो विकास अधुरो रहन्छ, हामी जुन गन्तव्यमा पुग्न खोजेका छौँ त्यहाँ पुग्न गाह्रो हुन्छ र त्यसैले यसलाई एकीकृत रूपमा विकास गर्नुपर्छ। त्यसको निमित्त मेट्रो सिटीको कन्सेप्ट हामीले लिएर आएका थियौँ। अब त्यो हुन सकेन, संविधानमा त्यसको व्यवस्था गर्न सकिएन। त्यति हुँदाहुँदै पनि अहिले जुन लुज फोरमको रूपमा, म यहाँलाई लुज फोरम किन भन्न चाहन्छु भने नगरपालिका सङ्घ छ, लामो समय मैले त्यहाँ बिताएको छु र त्यसको भूमिका पनि अत्यन्तै प्रबल छ।
अब आफ्नो नगरपालिका मात्र होइन, समग्र उपत्यका विकास हुनुपर्छ, एकीकृत योजना बनाएर अगाडि बढ्नुपर्छ भनेर हामीले छलफल चलाएका छौँ। उदाहरणको रूपमा काठमाडौँभित्र फोहोर मैलाको केही समस्या छ। काठमाडौँ उपत्यका भनेको यहाँको जति स्थानीय व्यक्ति छन्, दैनिक रूपमा आवत जावत गर्ने व्यक्तिहरू धेरै छन्। त्यसको कारणले पनि चाहे अनुसार सुधार गर्न नसकिरहेको, कहिलेकाहीँ चाहिँ त्यो ल्यान्डफिल साइटको समस्या हुने, त्यसलाई पनि समग्र रूपमा कसले जिम्मा लिने, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, त्यो जिम्मेवारी पनि किदान गरेर त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमको हामीलाई लगाएर फोहोर मैलाको व्यवस्थापन हामीले गर्नु खोजेका छौँ। त्यसै गरिकन सडक सञ्जाल पनि छ। अहिले तपाईँले हेऱ्यो भने रिङ रोडभित्र एउटा नगरपालिका छ, रिङ रोड बाहिर अर्को नगरपालिका छ। अहिले कोटेश्वर हेऱ्यो भने कोटेश्वर काठमाडौँ महानगरपालिका, अलिकति उता गएर बालकुमार गएपछि ललितपुर महानगरपालिका, यता पेप्सीकोला पुल पारी गएपछि भक्तपुर नगरपालिका। तर एउटा ठाउँ मात्र बाटो बनेर भएन, त्यसलाई समग्र रूपमा उपत्यकाको बाटो बनाउनुपर्छ भन्ने किसिममा हामीले सडक सञ्जाललाई व्यवस्थित गर्नुपर्छ भनेर लागेका छौँ। त्यो सँगसँगै चाहिँ अर्को भनेको जस्तै नदीहरू छन्। नदी भनेको कुनै एउटा नगरपालिकाको होइन, उद्गम बिन्दु एक ठाउँमा छ, त्यो बगेर अर्को नगरपालिका, फेरि अर्को नगरपालिका भएर जान्छन्। हुँदा हुँदा यो उपत्यकाभन्दा बाहिर पनि त्यो नदी बग्छ भन्दा त्यो नदीलाई सुधार गर्नको लागि, नदीको लागि व्यवस्थित गर्न पनि हामी अगाडि बढ्नुपर्छ भनेर आएका छौँ। संयुक्त रूपमा अगाडि बढ्नुपर्छ। र अब चाहिँ नि मेरो मात्र भनेर भएन, कुनै दिन यो उपत्यका एउटै एकाइमा जान्छ। अहिले चाहिँ काठमाडौँभित्र 11वटा नगरपालिका छन्, ललितपुरमा 3वटा छ, भक्तपुरमा 4वटा छ। कुनै समय चाहिँ समग्र उपत्यकाको एउटा मेट्रो कन्सेप्टमा जान्छ भनेर हामीलाई लागिरहेको छ। त्यसकारण मेरो नगरपालिका मात्र बन्नुपर्छ भन्दैन, हाम्रो उपत्यका बन्नुपर्छ। किनभने भूगोलले सानो छ, जनसङ्ख्या धेरै छ, समग्र रूपमा सबैलाई सम्बोधन गर्ने गरिकन यो अगाडि बढ्नुपर्छ। त्यसको अर्थ भनेको काठमाडौँ जिल्ला मात्र होइन, सिङ्गो उपत्यका देशवासीहरूको पनि हो। किनभने पूर्वदेखि पश्चिमसम्मका, उत्तरदेखि दक्षिणसम्मका 77 जिल्लाका व्यक्तिहरू काठमाडौँ उपत्यकामा बस्छन्। उनीहरूलाई पनि हामीले सम्बोधन गर्ने गरी अगाडि जानुपर्छ। त्यही अनुसार पूर्वाधार पनि तयार गर्नुपर्ने हुनाले त्यो विविध विषयहरूमा छलफल गर्नको लागि हामी बसिरहेका छौँ। र के के कुरा चाहिँ अब सङ्घीय सरकार र प्रदेश सरकारसँग हामी सहकार्य समन्वय पनि गर्छौँ।
यो चाहिँ उपत्यकाभित्रको 18वटा नगरपालिकाहरूको एउटा सञ्जाल हो र यो सञ्जालमा चाहिँ हामी 18वटा नगरपालिकाहरूको एकीकृत समस्या पनि भनौँ र त्यसलाई चाहिँ सम्बोधन गर्ने चाहिँ तौर तरिकाको बारेमा चाहिँ हामीले छलफल गऱ्यौँ। यो भनिरहँदाखेरि ललितपुर महानगरपालिकाको जुन एउटा समस्या छ त्यसमा चाहिँ त्यो खालि ललितपुरको मात्र होइन, त्यो चाहिँ काठमाडौँको पनि हुन्छ, भक्तपुरको पनि हुन्छ। यस्तो किसिमको समस्यामा चाहिँ हामीले समाधानको निमित्त हामीले सामूहिक छलफल गरेर एउटा एकीकृत निर्णय गरेर हामीले चाहिँ यसलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ। अब यो पछि हामी 18वटा नगरपालिकाहरूले चाहिँ जुन सामूहिक समस्या छ त्यसलाई चाहिँ प्रस्तुत गर्दाखेरि प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ सुन्छ नै भन्ने चाहिँ हाम्रो धारणा हो। नसुनेको अवस्थामा पनि यो फोरमको तर्फबाट भन्दाखेरिको अवस्थामा त्यसमा बढी वेटेज हुन्छ भन्ने चाहिँ हामीले त्यो धारणा राखेका छौँ।
अब मिटिङमा हाम्रो एजेन्डा भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा फोहोर मैला हो। फोहोर मैलाको कुरा हामीले राख्यौँ, जस्तो तपाईँको स्थानीय सरकार सञ्चालन ऐनको कुरा राख्यौँ। अब अहिले कतिपय कुराहरू चाहिँ अब जस्तो सङ्घीय सरकारले कटौती गर्ने शिक्षा स्वास्थ्य यस्तो कुरामा छ होइन, त्यो खालको सबैभन्दा नि खरिद ऐन 2063 को बारेमा यो सबै बारेमा व्यापक घनीभूत छलफल भएको छ। अब यसलाई निचोड गरेर माइन्टी गरेर हामीले सङ्घीय सरकार प्रदेश सरकारलाई हामीले लेख्छौँ होइन। त्यसकारण हाम्रो यो फोरमबाट चाहिँ जुन चाहिँ सुनाइ हुने पनि गरेको छ, किनभने अहिले हालै बञ्चरे डाँडामा चाहिँ जुन ल्यान्डफिल जुन साइट चाहिँ हामीले डेभलप गरेर त्यहाँ गर्दैछौँ, त्यसमा सङ्घीय सरकारले तुरुन्तै बाटोको टेन्डर निकालेको छ होइन। र अब यसले हाम्रो भनाइको मतलब के छ, सङ्घीय सरकारलाई लगानी बोर्डले जुन फोहोर मैला उठाउन चाहिँ एउटा चाहिँ ठेक्का प्रथा गरेको छ होइन, यदि त्यसलाई लागू गर्न सकिँदैन भने अहिले धेरै प्रविधिहरू आएको हुँदाखेरि त्यो ठेक्का तोडेर स्थानीय सरकारलाई नै दियो भने हामीले सक्छौँ। किनभने काठमाडौँ महानगरले म 1 अरब हाल्छु पनि भनेको छ। त्यस कारण अहिले लगानी बोर्डले 8 वर्ष अगाडिको चाहिँ जुन चाहिँ उहाँहरूको छ एउटा प्रस्तावित ऊ भन्दा अहिले 8 वर्षपछि धेरै प्रविधिहरू आएको छ। अहिले हामी यहाँ चाहिँ डम्पिङ साइट फोहोर मैलाको लागि चाहिँ जुन जग्गाको व्यवस्थापन भनौँ, सबै ठाउँमा फोहोर मैला राख्ने भनेपछि मान्छेहरूको गुनासो आउँछ नि त, फोहोर मैला भनेपछि त्यसै तर्सिने त्यो खालको पनि पर्दैन, अवश्य गनाउने खालको हुन्छ भन्ने कुरा। अहिले 40 रोपनी जग्गा जति भयो भने 5 स्टार होटलको मूल्यले कम्प्युटराइज सिस्टममा तपाईँको त्यो फोहोर मैला चाहिँ त्यहाँ प्रदर्शन गर्न सकिन्छ। त्यो सबै तपाईँ बाँसको द्वारा साइकल हाल्नु, हामीले पनि जापानमा हेरेर आयौँ। जापानमा हामीले त्यो हेरेको कम्पनीमा जापानको टोकियोको 3 करोड पपुलेसनको 15% त्यसले ओभर गर्छ भनेको थियो। त्यही केही चाहिँदैन, 40 रोपनी जग्गा भयो भने त्यो खालको मेसिन ल्याएर त्यो फोहोर मैलाबाट टायल बनाउन सकिने, विभिन्न उहरू बनाउन सकिने र कुनै कुरो चाहिँ तपाईँको फाल्नु नपर्ने, सबै फोहोर त्यहाँ हाल्न सकिन्छ। त्यो खालको प्रविधि अहिले चाइनिज जापानिजहरू धेरै आएको छ, कोरियनहरू आएको छ होइन।
आजभन्दा 4 महिना अगाडि एउटा उपत्यका फोरम भनेर 18वटा नगरपालिकाको एउटा फोरम बनाएको थियो। त्यसैकै आज तेस्रो चाहिँ नि यो बैठक कागेश्वरी मनोहरामा नगरपालिकाको आयोजनामा हामी बसिरहेछौँ। र यसको मूल उद्देश्य भनेको एउटा उपत्यकालाई नै एउटा समूहगत रूपमा एउटा उपत्यकाभित्र सबै नगरपालिकाको एउटै हिसाब किताबबाट विकास हुनुपर्छ भन्ने चाहिँ नि धारणा अगाडि आयो र एउटा हामीले फोरम बनायौँ। 18वटा नगरपालिकाले हाम्रो वास्तवमा टोटल्ली उपत्यका विकास भयो भने हामी सबैको विकास चाहिँ नि त्यसैमा छ भन्ने कुरा चाहिँ हामीले निर्कुल गऱ्यौँ। र साझा कुराहरू धेरै छन्, जस्तो एउटा सडक एउटा नगरपालिकाबाट सुरु हुन्छ, 4 5वटा नगरपालिका क्रस गरेर चाहिँ अन्त्य हुन्छ। जसो खोला नाला एउटा नगरपालिकाबाट सुरु हुन्छ, 5वटा 6वटा नगरपालिका क्रस गरेर अन्त्य हुन्छ। यसै कारणले गर्दा सबै समग्र रूपमा विकास गरेर जाँदा राम्रो हुन्छ भन्ने चाहिँ हामीले चाहिँ निर्कुल गरेर एउटा नगरपालिका फोरम बनाएर चाहिँ निर्माण गरे। आज तेस्रो बैठक चाहिँ हामी यहाँ बस्दैछौँ। अब 18वटै नगरपालिकाले पालै पालो हरेक महिना एउटा नगरपालिकाले जिम्मा लिएर यो कार्यक्रम राख्छ।
उपत्यका स्तरीय नगरपालिका एउटा फोरम बनेको छ। यो 18वटा नगरपालिका मिलेर बनेको यो फोरम हो यो। र उपत्यकाभरिको साझा मुद्दाहरूको बारेमा कसरी चाहिँ प्रस्तुत हुने र कसरी चाहिँ त्यो समेत हासिल गर्न सकिन्छ भन्ने आधारमा यो बनेको हो। र यसमा चाहिँ हामीले यो उपत्यकाभरिका चाहिँ नगरपालिकाहरूको साझा विषय भनेको अहिले देखिएको भनेको चाहिँ फोहोर मैलाका विषयहरू भए सबभन्दा चाहिँ अहिले टाउको दुखेको विषय त्यो भइरहेको छ। त्यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने बारेमा एउटा छलफल अगाडि बढेको छ। अर्को चाहिँ सन्दर्भ भनेको सडक सञ्जाल। सडक सञ्जालको सवालमा पनि हामीले एकअर्कासँग चाहिँ अब जोडिया सडकहरू सन्दर्भमा पनि हामीले मिलेर चाहिँ नजाने हो भने त्यो सडक सञ्जाल कहिले पनि चाहिँ सम्पूर्ण नहुने अवस्था देखिएको हुनाले त्यस्ता सडक सञ्जालहरूको बारेमा पनि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ अगाडि बढिरहेको छ। र अर्को मुद्दा भनेको यो साझेदारी कार्यक्रमहरू, नगरपालिका स्तरीय हामीले साझेदारी कार्यक्रमहरू के के गर्न सक्छौँ त्यो आधारमा पनि चाहिँ हामीले छलफल गर्नुपर्छ भन्ने अगाडि बढेका छौँ। र अनि अर्को भनेको स्रोतको बाँडफाँड र त्यसमा भन्ने हो भने चाहिँ अहिले जुन खालको चाहिँ अब तिन तहको सरकार छ, यो प्रदेशले हेर्ने हो कि सङ्घले हेर्ने हो कि स्थानीय निकायले हेर्ने, स्थानीय तहले हेर्ने भन्ने कुराहरू प्रस्ताव नभइरहेको अवस्थामा यसलाई चाहिँ अब प्रस्ताव पारेर त्यसको लागि लबिङ गर्नुपर्छ भन्ने कुरो छ। र अर्को चाहिँ सबभन्दा समस्याको रूपमा चाहिँ यो चाहिँ सार्वजनिक खरिद ऐनले कारणले गर्दाखेरि अहिले यहाँ चाहिँ विकासको कामहरू अवरुद्ध भइरहेको छ। ती विकासको कामहरू चाहिँ अगाडि बढाउनलाई चाहिँ सार्वजनिक खरिद ऐनै चाहिँ अब चाहिँ संशोधन गर्नुपर्छ, त्यसको लागि चाहिँ हामीले लबिङ गर्नुपर्छ भनेर अहिले प्रदेश सरकारसँग चाहिँ अगाडि बढ्नुपर्छ भन्ने।
यसमा हामीले 7वटा एजेन्डालाई चाहिँ छलफल गर्ने विषय बनाएका छौँ। यो उपत्यकाको फोहोर मैला व्यवस्थापनको भयो। अनि यसमा चाहिँ हाम्रो खरिद ऐन 2063लाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सुझाव रहने भयो भने, अनि स्थानीय सरकारको अधिकारहरू विभिन्न बहानामा चाहिँ कटौती गर्ने खोजिरहेछन्। यो संविधान प्रदत्त स्थानीय तहको अधिकारहरूलाई चाहिँ कुनै हालतमा कटौती गर्न दिइँदैन। त्यसो गरियो भने हामी सङ्गठित रूपमा प्रतिवाद गर्छौँ भन्ने चाहिँ एजेन्डा हामीले राखेका छौँ। अब सडकहरूको सञ्जाल र सरसफाइको हाम्रो अभियानलाई चाहिँ एकीकृत रूपमा उपत्यकाभरि एउटै किसिमले चाहिँ सञ्चालन गरौँ भनेर राखेका छौँ भने अन्तर नगरपालिका साझेदारीको नै एउटा एजेन्डा बनाएका छौँ। नगरपालिकाले कुनै पनि महत्त्वपूर्ण एजेन्डा योजनाहरू अगाडि सार्यो भने सबै नगरपालिकाहरू सहयोग गर्ने र एक आपसमा चाहिँ सहकार्य गर्ने पनि अन्तर नगरपालिका साझेदारीको एजेन्डा राखेका छौँ भने अहिले चाहिँ मेयर उपमेयरहरूको जुन मर्यादा क्रमहरू नेपाल सरकारले तोकेको छ त्यसमा चाहिँ कर्मचारी प्रशासनहरू हाबी भएको पाइराखेका छौँ। यसको सन्दर्भमा हाम्रो ध्यान आकर्षण भएको छ। मर्यादा क्रमलाई चाहिँ कर्मचारीको मर्यादा क्रम र जनप्रतिनिधिको मर्यादा क्रमलाई छुट्टै छुट्टै राख्नुपर्छ भन्ने चाहिँ हाम्रो यस रूपमा चाहिँ माग रहने भयो। यो कार्यक्रममा अहिले कर्मचारी समाधान लगायतका विविध विषयमा हामी छलफल गर्नलाई बैठक बसेका।
साझेदारी विकासहरू हरेक कुराहरू छलफल गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ र हरेक कुराहरू विकासको कुरा गर्दाखेरि पनि सबै यो उपत्यकाभित्रका मेयरहरूसँग छलफल गरेर जाँदाखेरि विकासको चाहिँ दिगो विकासहरू चाहिँ हुने कारणले गर्दाखेरि आज हामीले चाहिँ यो 7वटा चाहिँ छलफल विषयमा ल्याएका छौँ। जस्तै फोहोर मैला व्यवस्थापन भयो, खरिद ऐन 2063 संशोधन भयो, स्थानीय सरकारको संविधान प्रबन्धन अधिकारबारे भयो, सडक सञ्जाल र सरसफाइ भयो, अन्तर्नगर साझेदारी भयो, मर्यादा क्रम र विविधहरू छन् होइन। यसरी चाहिँ जाँदाखेरि के छ भने साझेदारी विकासहरू लैजाँदाखेरि सहज हुन्छ र राम्रो हुन्छ। हरेक हाम्रो विकासहरू गर्दाखेरि महानगरपालिकामा के गरिरहेछ त। त्यो सँगसँगै हाम्रो ललितपुरको महानगरपालिका, नगरपालिकाहरू वरिपरिका नगरपालिकाले पनि त्यही साझेदारी अनुसारले चाहिँ विकास गर्नुपर्छ, दिगो विकास गर्नुपर्छ भन्ने कुरामा चाहिँ आज चाहिँ हाम्रो छलफल हो र यो फोरम हुनु पनि अत्यन्त आवश्यकता छ। किनभने एक्लैले मात्र केही गर्न सकिँदैन। सबै काठमाडौँमा गाडी आउँदैछ भने त्यो गाडीहरू हाम्रो पस्दै पस्दै ललितपुर होइन वरिपरिका नगरपालिकाहरूमा पनि पस्ने र यो फोहोरलाई कसरी व्यवस्थित गर्ने र धुलो मुक्त सहर कसरी बनाउने र धुलो धुवाँ मुक्त सहरहरू कसरी बनाउने भन्ने कुरामा चाहिँ आज निकै छलफलहरू हुन्छ।
उपत्यकाभित्रका सबै नगरपालिकाका मेयर मेयर साहबहरूको उपस्थिति छ र यसमा चाहिँ हामीले मूलभूत रूपमा एकीकृत विकास योजनाहरू उपत्यकाभित्रको सबै नगरपालिकाको एकीकृत विकास योजनाहरू कसरी अगाडि बढाएर लान सकिन्छ र सबै नगरपालिकाका कमन समस्याहरू एजेन्डाहरू के के हुन् भन्ने पहिचान गरेर त्यसलाई सम्बोधन गर्ने नै मुख्य उद्देश्य हो। मूलभूत रूपमा आजको यसको विषयवस्तुको सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि फोहोर मैला व्यवस्थापन सम्बन्धमा छ। त्यसपछिबाट आएर चाहिँ अर्को एजेन्डाको रूपमा चाहिँ जुन हाम्रो विकास निर्माणको काममा एउटा बाधकको रूपमा रहेको केही मुद्दाहरू छन्, जस्तो सार्वजनिक खरिद ऐन सम्बन्धमा छ, सार्वजनिक ऐन सम्बन्धमा छ र त्यसपछिबाट आएर चाहिँ कर्मचारी समायोजन सम्बन्धमा लगायतका विषयहरूमा चाहिँ आजको एजेन्डामा चाहिँ छलफल हुन्छ र ती छलफलका कुराहरूलाई चाहिँ उपत्यकाभित्रको सबै नगरपालिकाहरूको समग्र विकासको लागि एकीकृत योजना बनाएर अगाडि जाने नै मूलभूत उद्देश्य हो। त्यो उद्देश्य परिपूर्तिको लागि नै आजको बैठक बसेको हो।
विशेष गरी यो उपत्यकालाई एउटा समृद्ध उपत्यका निर्माण अब हामीबाटै सुरु हुनुपर्छ। अहिले नगरे कहिले गर्ने, अहिले सुरु नगरे कहिले सुरु गर्ने भन्ने हाम्रो अवधारणा हो। र विशेष गरी संविधानले दिएको प्रदत्त अधिकार तिनवटा सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, जसले कानुनले संविधानले परिभाषित गरेको छ स्थानीय सरकार। र स्थानीय सरकार भनेको जनसमुदायसँग प्रत्यक्ष हरेक कार्ययोजनामा हरेक काममा चाहिँ सम्बन्ध र सम्पर्क राख्ने एउटा नजिकको निकाय हो। र जनताको भावनाहरू, जनताका समस्याहरू वास्तवमा स्थानीय सरकारले नजिकबाट त्यसको अनुभूति गरेको छ, अनुभव गरेको छ, समस्या बुझेको छ र समस्या समाधान गर्ने योजनाहरू पनि स्थानीय सरकारसँग रहेको छ। र विशेष गरी चाहिँ अब उपत्यका वास्तवमा जुन 18वटा स्थानीय सरकारको जिम्मेवारी रहेको उपत्यका र यो उपत्यकामा वास्तवमा एउटा जुन समृद्ध उपत्यका जबसम्म बन्दैन नि तबसम्म विकासका आयामहरू देखिँदैन। र उपत्यका विकास भएन भने अन्त जे जति विकास भए तापनि राष्ट्रको गरिमा बढ्न सक्दैन, होइन? त्यस कारणले गर्दाखेरि यसलाई हामीले सबैले साझा अपनत्वको सोचाइबाट अगाडि बढ्नुपर्छ, सबैले अपनत्व महसुस गर्नुपर्छ भन्ने हामीले महसुस गऱ्यौँ र यो फोरमको निर्माण गऱ्यौँ। यसको कारण, यसको उद्देश्य र यसको गन्तव्य के हो भने यसलाई एकीकृत ढङ्गले चाहिँ विकासको अवधारणालाई चाहिँ अगाडि बढाएर लिएर जाउँ र सबै नगरपालिकाहरूको विकासका समस्याहरू को सन्दर्भमा छलफलद्वारा चाहिँ अनुभव साटासाट गरौँ र यदि हामीले गर्न सक्ने कुराहरूलाई साझा अवधारणा बनाएर जाउँ, अन्तर्नगर साझेदारी अन्तर्गत चाहिँ यसलाई चाहिँ अगाडि लिएर जाउँ भन्ने किसिमको उद्देश्य यो जुन नगर जुन फोरमको रहेको छ। र अब यसले गर्न खोजेको कुराहरू धेरै छन्। विशेष गरी हामीले जुन काठ एरियाको चक्रपथको परियोजनाको सन्दर्भदेखि लिएर पर्यटन प्रवर्धन गर्ने सन्दर्भ लिएर, फोहोर व्यवस्थापन गर्ने सन्दर्भलाई लिएर, त्यसपछि सडक मापदण्डको कुरा भयो, भू उपयोग नीतिको कुरा भयो, यी कुराहरूलाई चाहिँ अब साझा अवधारणा बनाएर हामी जानुपर्छ।
सुरुमा चन्द्रगिरीबाट उपत्यका फोरम 18वटै नगरपालिकाको प्रमुख उपप्रमुखले एउटा जमघट गरेर एक खालको योजना बनाउँदै अघि बढ्ने र हातमा हात मिलाएर हातेमालो गर्दै अघि बढ्ने कार्यक्रम बनायौँ। दोस्रो फेजमा चाङ्गुनाग नगरपालिकामा गएर चाहिँ एउटा विधिवत दर्ता फोरम दर्ता गरियो र उपत्यका नगरपालिका फोरम भनेर एउटा सञ्जाल तयार भयो र तेस्रोमा आज दोस्रो बैठक भयो भनौँ हाम्रो। र हाम्रो यो कागेश्वरी मनोहरा नगरपालिकाको गोकर्ण फरेस्ट रिसोर्टमा हुँदैछ र यसमा फोहोर मैला व्यवस्थापन, विकास योजनालाई कसरी हातेमालो गरेर अगाडि बढ्ने भन्ने विषयमा चाहिँ छलफल भइरहेको र यसमा माननीय मुख्यमन्त्रीज्यूले पनि सम्बोधन गरिसक्नु भएको र हाम्रो पूर्व प्रधानमन्त्रीज्यू माधव कुमार नेपालज्यू उहाँकै क्षेत्र भएको हुनाले उहाँले नै अलिकति इनिसिएसन लिएर चाहिँ यसरी अगाडि बढ्नुपर्छ भन्ने खालको योजना लिएर हामी अघि बढेका छौँ। र अब हाम्रो सम्भवतः सरस्वती छलफल भएको छ। अब हामी निष्कर्षमा चाहिँ अहिले अबको बैठकमा अब हाम्रो छलफलमा चाहिँ निष्कर्षमा हामी कसरी पुग्ने।
त्यसको मुख्य लक्ष्य भनेको चाहिँ एकीकृत रूपमा चाहिँ उपत्यकालाई विकास गर्ने नै हो। र आज चाहिँ हामीले फोहोर मैला सम्बन्धी कसरी व्यवस्थापन गर्ने भन्ने सवालमा छलफल गऱ्यौँ। त्यस्तै खरिद ऐन सम्बन्धमा होइन, अनि स्थानीय निकायमा चाहिँ विभिन्न किसिमको नमिलेका ऐन कानुनहरूको बारेमा पनि हामीले छलफल गऱ्यौँ। त्यस्तै गरिकन चाहिँ अब यो नगरपालिकालाई चाहिँ कसरी समृद्ध बनाउने र यहाँका चाहिँ विभिन्न किसिमको पर्यटकीय क्षेत्रहरू जुन छन् त्यसलाई चाहिँ एकीकृत रूपमा चाहिँ कसरी विकास गर्ने भन्ने सवालमा नै आज मुख्य रूपमा चाहिँ छलफल भएको छ। हजुर, यसले धेरै ठुलो सम्भावना बोकेको छ। किन भन्दाखेरि अब उपत्यका भनेको चाहिँ निकै सम्भावना बोकेको ठाउँ हो होइन। यो ठाउँलाई विकास गर्न सक्यौँ भने धेरै धेरै पर्यटकहरू चाहिँ यहाँ आकर्षित गर्न सकिन्छ। किन भन्दाखेरि यसमा चाहिँ सम्पदादेखि लिएर प्राकृतिक रूपमा देख्न सकिने विभिन्न किसिमका भ्यूहरूदेखि लिएर अनि विभिन्न किसिमको चाहिँ यहाँ आकर्षणका क्षेत्रहरू भएको कारणले गर्दाखेरि यो ठाउँलाई चाहिँ विकास गरेर हामीले धेरै पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ भित्र्याउने र यो ठाउँको चाहिँ विकास गर्ने भनेर हामी लागिरहेका छौँ।
आजको जुन यो फोरमको बैठक बस्नुभएको छ, के प्रमुख उद्देश्यहरू प्रश्न पार्नुहुन अनुरोध गर्दछु।
यो फोरमको बैठक हामीले पटक पटक बसेकै छौँ। अहिले 4-5वटा बैठकमध्येको यो एउटा बैठक हो र आजको फोरमको बैठकको एउटा चाहिँ छुट्टै खालको चाहिँ इतिहास बनिरहेछ। यसमा चाहिँ हाम्रो मुख्यमन्त्री पनि आएर यसमा सम्बोधन गर्नुभयो। त्यसपछि देशका पूर्व प्रधानमन्त्री अहिलेको माननीय माधव कुमार नेपाल पनि आएर हाम्रो बैठकलाई सुझाव सल्लाहहरू दिनुभयो। त्यसको लागि एउटा हामी यो बैठकका प्रतिनिधिहरूले एउटा गौरवान्वित गरेको महसुस गरेका छौँ। अर्को कुरो यो फोरमको चाहिँ नगरपालिका बिच, उपत्यका नगरपालिका बिचमा एउटा समझदारी र साझेदारी गर्ने, एक आफ्ना परेका समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ एउटा कोअर्डिनेसन गर्ने र एक अर्कामा परेका समस्याहरूमा समन्वय गरेर अगाडि बढ्ने कुराको उद्देश्य हो। त्यस अनुरूप हामी अगाडि बढ्ने क्रममा आजको बैठक पनि भएको हो।
एकीकृत विकास योजना गर्दाखेरि चुनौतीका रूपमा चाहिँ के कस्ता कुराहरू आउन सक्ने सम्भावना छ त?
एकीकृत विकासको कुरामा गर्दाखेरि सर्वप्रथम त हाम्रो चुनौतीको रूपमा चाहिँ हामी स्थानीय सरकार भइसकेपछि संविधानमा प्रदत्त अधिकारहरू अहिले स्थानीय तहमा चाहिँ आइसकेका छैन। त्यसका विभिन्न खालका चाहिँ समस्याहरू छन्। त्यो कुराहरू प्रदेशले नै महसुस गरेको छ, केन्द्रीय सरकारले महसुस गरेको छ। त्यसलाई कार्यान्वयन गर्ने क्रममा हामी लाग्नुपर्छ भनेर लागेका छौँ। अर्को एकीकृत विकास गर्ने कुरामा टार्गेट काठमाडौँ उपत्यकालाई सफाइ अभियानको कुरामा एकमुष्ट लाने कुरामा, यहाँको यातायातको दृष्टिकोणले एउटै ढङ्गले सेकेन्ड चक्रपथ लगायतका चाहिँ रुटहरू बन्ने कुरामा, अर्को कुरा चाहिँ यहाँको चाहिँ के अरे जमिनहरूको यहाँको चाहिँ हाउसिङदेखि लिएर ल्यान्डको चाहिँ विकास गर्ने कुरामा एउटा मास्टर प्लान, उपत्यका एउटा मास्टर प्लान बनाउनुपर्छ भन्ने लागेका छौँ। त्यसै गरी हामीले यसमा चाहिँ उपत्यकाका वरिपरि नगरपालिकाहरूको चाहिँ भौगोलिक चाहिँ स्वरूपहरू चाहिँ यो प्राकृतिकले घेरिएको के अरे राष्ट्रिय निकुञ्जसँग जोडिएका क्षेत्रहरू भएका र हाम्रा धार्मिक सांस्कृतिक पर्यटनीय क्षेत्रहरूलाई विकास गर्ने क्रममा आएर निकुञ्जसँग परेका समस्याहरूलाई कसरी अगाडि बढाउने भनेर सामिप्य गरेर अगाडि बढ्ने खालको पोलिसी बनाइरहेका छौँ।
विकास सूचीकरणका कुराहरू पनि त्यसभित्र समेटिएका छन् र मर्यादा क्रमका कुराहरू पनि त्यो भित्र समेटिएका छन् र त्यो ढङ्गबाट र विकास साझेदारीमा एउटा विकासलाई साझेदारीको रूपमा लिएर अगाडि बढाउनुपर्छ भन्ने ढङ्गबाट हामीले।
पालिकाको आयोजनामा सञ्चालन भएको र यो बैठकमा हामीलाई चाहिएको अहिले भइरहेको मुद्दाहरूको विषयमा, जस्तै फोहोर मैला व्यवस्थापन, मर्यादाक्रम, सडक सञ्जाल, यस्ता कुराहरूमा चाहिँ नि 6वटा 7वटा कुराहरूमा चाहिँ नि निर्णय भएका छन्। त्यो कुराहरूले अब केही हदसम्म भए पनि हाम्रो यो उपत्यका फोरमलाई एकीकृत गर्नको लागि, अगाडि बढाउनको लागि हामीले सङ्घमा पेस गर्छौँ। यो तपाईँहरूले नै पाउनुहुन्छ।
र धेरै पहिलादेखि नै यो फोहोर मैला व्यवस्थापनको लागि विवाद भइरहेको थियो। यसलाई कसरी चाहिँ धुलोमुक्त रहने भन्ने कुरा चाहिँ हामीले आजको बैठकबाट छलफल गरेर सङ्घीय सरकारमा चाहिँ अनुरोध गर्ने, यो लगानी बोर्डले फोहोर मैला व्यवस्थापनको लागि एमओयु गरिसकेको हुनाले उहाँहरूले शीघ्र छिटोभन्दा छिटो त्यसको व्यवस्थापन गर्नको लागि हामीले अनुरोध गरेका छौँ। त्यो लगायत यो मर्यादा क्रम सम्बन्धी संविधानमा चाहिँ अधिकारहरू प्रत्यायोजनमा चाहिँ अलिकति स्थानीय तहलाई चाहिँ नदिकन माथिल्लो लेभलमै राख्ने अलिकति चाहिँ यसको अप्ठ्यारो स्थिति भएको कारणले गर्दाखेरि यो विषयमा हामीले आजको बैठकबाट सबै छलफल गरेर हामीले निर्णय गरेका छौँ।
यहाँ 18वटा नगरपालिका पर्छ। एउटा नगरपालिकाको समस्या अर्को नगरपालिकासँग जोडिएको छ, अर्को नगरपालिकाको समस्या अर्को नगरपालिकाको समस्या जोडिएको छ। त्यस हुनाले साझा समस्याका रूपमा रहेका धेरै कुराहरू छन्। तपाईँको फोहोर मैला, त्यसपछि सडक यातायात, तपाईँको चाहिँ लगायतका विषयहरू छन् होइन। त्यस हुनाले यी कुराहरूलाई चाहिँ साझा ढङ्गले एउटा नगरपालिकाले मात्रै हल गर्न सक्दैन, काठमाडौँ महानगरपालिका अथवा ललितपुर नगरपालिकाले मात्रै हल गर्न सक्ने समस्याहरू होइनन्। त्यस हुनाले सबै नगरपालिकाको साझा समस्यालाई सबै नगरपालिकाहरू बसेर एकै ढङ्गले कसरी जान सकिन्छ होइन, व्यवस्थित कसरी गर्न सकिन्छ, उपत्यकालाई कसरी व्यवस्थित गर्न सकिन्छ, यी लगायतका विषयहरूमा आजको यो बैठकको विस्तारित बैठकको चाहिँ एजेन्डा हो। यो एजेन्डामा नगरपालिकाको एकमत अथवा एउटा खालको निर्णय भयो भने प्रदेश सरकार र केन्द्र सरकारले पनि यसलाई त्यही ढङ्गले लिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यही हुनाले आजको बैठक चाहिँ महत्त्वपूर्ण छ। भर्खरै मुख्यमन्त्री आएर जानुभयो, उहाँले पनि एकै ढङ्गले काठमाडौँका समस्याहरू, यो उपत्यकाभित्र भएका समस्याहरूलाई समाधानको लागि एकै ढङ्गले लाग्नुपर्छ भन्ने खालको कुरो मुख्यमन्त्रीले पनि राखेर जानुभयो। अहिले पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव नेपाल भर्खरै आइसक्नु भएको छ। हामीले चाहिँ उहाँहरू मार्फतबाट काठमाडौँको जेन्युन समस्या के हो त, त्यो समस्या चाहिँ जाओस् र माथिबाट निर्णायक तहबाट त्यो निर्णय भएर आओस् भन्ने ढङ्गले चाहिँ आज चाहिँ हामीले राखेका छौँ।
एकीकृत विकास, एकीकृत व्यवस्थापन गर्नलाई चाहिँ चुनौती चाहिँ के छन् त?
चुनौती त के छ भने अहिले वास्तवमा जुन ढङ्गको फोहोर मैलाको चाहिँ व्यवस्थापन छ त्यो वास्तवमा भरपर्दो छैन। अब एकदम समस्या जहाँ लर हामीले चाहिँ वास्तवमा जुन ल्यान्डफिल्ड साइट छ त्यो पनि वास्तवमा अहिले त्यो ल्यान्डफिल्ड साइटको सवाल पनि विवादमा आइरहेछ। अब कतिपय कुराहरू वास्तवमा त्यो फोहोरबाट जुन फोहोर अहिले सङ्कलन प्रक्रिया छ त्यो विधि नै बेठिक छ, किनभने त्यहाँ वास्तवमा तपाईँको पुनः प्रयोग हुने चिजहरू पनि पुरिएको छ।
दर्शकवृन्द, कार्यक्रम आवाज तपाईको निर्धारित समय सकिएको छ। आज हामीले शुक्रबार सम्पन्न उपत्यका नगरपालिका फोरमको बैठकका बारेमा जनप्रतिनिधिहरूको भनाई जस्ताको त्यस्तै कार्यक्रममा प्रस्तुत गर्यौं। हवस् त आजलाई कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।